नमस्कार। राजनीति गर्ने राजनेताहरू, पत्रकारज्यूहरू अनि म हुँ भनेर समाजसेवी हुँ भनेर सामाजिक सञ्जालतिर चर्किने व्यक्तिहरू है, धर्मको कुरा गर्नुहुन्छ, धार्मिकताको कुरा गरेर राजनीति गर्नु, पत्रकारिता गर्नु छोडिदिनु होला। धार्मिकताको कुरा गर्ने, जातिवादको कुरा गर्ने अनि यी कुराहरूलाई लगेर राजनीतिमा जोड्ने हो भनेदेखि देशमा अराजकता फैलिनु, एक आपसमा मनमुटाव हुनु मुख्य यही नै कारणहरू हुन्, यिनै नै कुराहरू हुन् है। जति पनि हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई म हर हमेसा सलाम गर्छु। सबै कुरा उहाँको सबभन्दा मलाई मनपर्ने नै के हो भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कि त प्रधानमन्त्री अनि प्रदेश सभा खारिज गर्नुपर्छ भन्यो भने यो दुईवटा कुराको लागि म नाक रगडेर म पसार परेर म माने मैले यो मैले चाहेको पनि त्यही हो। तर उहाँले घरिघरि हिन्दू हिन्दू भन्नुहुन्छ। हिन्दू मात्रै स्थापना गर्ने भएपछि मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन थुप्रो छ, ती कहाँ जाने? के ती मात्रै नेपालका नागरिकता हुन्छन् त? कि ती मात्रै नेपाली हुन् त? ल, यो भएको कारणले गर्दाखेरि मैले मन नपर्ने कुरा भनेको पत्रकारज्यूहरू र पत्रकारिता क्षेत्रमा र राजनीति क्षेत्रमा यो धर्मको कुरा दया गरिकन धर्मको कुरा छोडिदिनु होला अनि जातीय कुराको छोडिदिनु होला। जातीयताको कुरा गर्दाखेरि ए हजुर, म मेरो सुनुवार भाइ भनेर म हुरुक्कै हुन्छु, म भन्छु नि त, म नभन्ने होइन। व्यवहारिकतामा आफ्नो उसमा आफ्नो समाजमा ल है तिमीहरू मेरा जाति भाइहरू यसो गर, यसो नगर, यो गर, त्यो गर भनेर भन्ने त्यो आफ्नै किसिमको छ, त्यो छुट्टै कुरा छ के। त्यो आफ्नो घर परिवारलाई यो नगर, त्यो नगर, यसो गरौँ, त्यसो गरौँ, एकले अर्कोलाई मद्दत गरा गर गरौँ, तानातान गरौँ भनेर चाहिँ भन्नु चाहिँ त्यो अस्वाभाविक होइन। तर राजनीतिमा लगेर चाहिँ जोड्नु भनेको चाहिँ घातक हो, यो एकदमै घातक हो, डरलाग्दो कुरा हो, अराजक हो, अराजकता हो, देशमा चाहिँ साम्प्रदायिक दङ्गा फैलाउने चाहिँ कार्य हो यो। धन्यवाद।